सभामुख महोदय, यो खानी तथा खनिज पदार्थ विधेयकको सैद्धान्तिक छलफल गर्दै गर्दाखेरि यो विधेयक प्रोग्रेसिभ छ, यो विधेयक आवश्यक पनि थियो। यसले विभिन्न सरकारले चाहिँ कुन अधिकार प्रयोग गर्ने कुन नगर्ने भन्ने कुरा ल्याएको छ। अब हामी पहाड बेचेर धनी हुने हो कि पहाडभित्र रहेको सम्पत्तिलाई चाहिँ ज्ञान मार्फत, प्रविधि मार्फत अथवा उद्योग मार्फत राष्ट्रिय सम्पत्ति निर्माण गर्दै राष्ट्रिय पुँजी निर्माण गर्ने भन्ने कुरा बहस गर्न जरुरी छ। भारतबाट आइरन ओर आउने गर्छ नेपालमा। सिमेन्ट कारखानाहरूलाई लगभग सिमेन्टमा चाहिँ 2 देखि 4% आइरन ओर प्रयोग गरिन्छ सबै सिमेन्ट कारखानामा। अहिलेसम्म नेपालमा भएको रिसर्चले के देखाउँछ भन्दाखेरि अहिलेसम्म जति खानी खोजिएको छ 60 वर्षलाई पुग्ने आइरन ओर हामीसँग छ। नेपालमा भएभरका सिमेन्ट उद्योगलाई 60 वर्षलाई पुग्ने आइरन ओर हामीसँग छ र आइरन ओरको लाइसेन्स, माइनिङ लाइसेन्स पनि लिएर बसेका छन्। लाइसेन्सको कुरा भने 172वटा उत्खननको लाइसेन्स लिएका छन्, 467वटा खोज तलासको लाइसेन्स लिएर बसेका छन्। आइरन ओरको लाइसेन्स लिएर, माइनिङ लाइसेन्स लिएर बसेका उद्योगीहरूलाई भेट्ने हो भने उहाँहरू यो खानी तथा भूगर्भ विभाग दौडिँदा दौडिँदा वर्षौँदेखि उहाँहरूको आफ्नै फेस चाहिँ पहेँलो भइसकेको छ, उनीहरूको आफ्नै शरीरबाट सम्पूर्ण आइरन हराइसकेको छ अहिले। यो एउटा यो खानी तथा मैले सधैँ भन्छु कि कानुन मात्र बनाएर भएन, यसको गभर्नेन्स कल्चरमा नि हामीले ध्यान दिनु पर्यो। मान्य उद्योग मन्त्रीज्यू यहीँ हुनुहुन्छ। खानी तथा भूगर्भ विभाग is a disaster, note गर्नु होला यो कुरालाई, it is a disaster. जतिजना लाइसेन्स लिएर बसेका छन् वर्षौँदेखि दौडिँदा दौडिँदा फाइल पनि अगाडि नबढ्ने, त्यसपछि निष्क्रिय रहेका उद्योगहरूलाई चाहिँ खारेज गर्नुपर्छ भनेर दबाब दिने गर्छन्। अब समय पनि छैन, म त समितिमा यो विधेयक पठाइदिनु भनेर आग्रह पनि गर्छु। ती कस्ता कर्मचारीहरू हुन् त, त्यस्ता आइरन म्यानहरू चाहिँ हामीले खोज्नु पऱ्यो कि अब ती आइरन म्यानहरूको व्यवस्थापन चाहिँ मान्य मन्त्रीज्यूलाई म गर्न सुझाव दिन्छु। अर्को यो आजको हाम्रो इन्कम चाहिँ भोलि लायबिलिटी नबनोस्। हामीले खनिज पदार्थ निकाल्दै गर्दाखेरि भोलि त्यो खनिज पदार्थ सिद्धिएपछि चाहिँ त्यहाँको कम्युनिटीको लागि यो लायबिलिटी चाहिँ नबनोस्। हामीले कम्युनिटीको इङ्गेजमेन्ट पनि हेर्नुपर्छ र उनीहरूलाई पनि हामीले बेनिफिट ट्रान्सफर गर्नुपर्छ। खालि क्षतिपूर्ति दिएर हुँदैन, उनीहरूलाई हामीले बेनिफिट ट्रान्सफरै गर्नुपर्छ। त्यो आदिवासी जनजाति इन्डिजिनियस पिपललाई हामीले बेनिफिट ट्रान्सफर गर्ने होइन भने यो विधेयकको अर्थ रहन्न। म यति भन्दै समितिमै यो विधेयक आयो भने यसमा धेरै पाटो अलि हतारमा बनेको विधेयक जस्तो मलाई लाग्छ, यसमा धेरै कुरा छलफल गर्नुपर्ने छ। यो 3 मिनट होइन, यो हामीले कमसेकम 30 दिन यसलाई छलफल गर्न चाहन्छौँ।
माननीय रिना उप्रेती, त्यसपछि माननीय अरविन्द शाह। माननीय रिना उप्रेती। माननीय रिना उप्रेती। माननीय अरविन्द शाह, त्यसपछि माननीय गङ्गा लक्ष्मी अवाल। माननीय अरविन्द शाह। माननीय अरविन्द शाह। माननीय गङ्गा लक्ष्मी अवाल।
सम्माननीय सभामुख महोदय, जोजोलपा। आज खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2083 माथि छलफलमा भाग लिँदैछु। वास्तवमा खानी तथा खनिज पदार्थ अर्थतन्त्रलाई गति दिने र मुलुकभित्रै रोजगारी सिर्जना गर्ने प्रमुख आधार हो। तर यस विधेयकमा खानी तथा खनिज क्षेत्रमा जुन यो अस्वाभाविक रूपमा गैर वैज्ञानिक रूपमा करहरू वृद्धि गरेको छ, त्यसले गर्दा अलिकति उद्योगीहरूलाई हतोत्साहित गर्ने होइन कि हो कि जस्तो लागिरहेछ मलाई, किनभने यो 10,000% कर बढाएको छ। देशमा भएको खानी खनिज पदार्थहरूको सस्टेनेबल प्रयोग गर्नुपर्छ, हामीले दिगो रूपमा प्रयोग गर्नुपर्छ। अगाडिका मानिसहरूले पनि भनिसक्नुभयो, इन्भाइरोमेन्ट बिगार्नु हुँदैन, जथाभावी उत्खननलाई रोक्नुपर्छ, नियमन गर्नुपर्छ, त्यसमा सहमत छ। तर विधेयकको दफा 51 को उपदफा 1 सँग सम्बन्धित अनुसूचीहरूमा गरिएको रोयल्टी, भूबहाल र दस्तुरको बारेमा अध्ययन गर्दा यस्तो लाग्छ कि यसले लगानीकर्तालाई कहीँ पलायन त गराउने होइन। अझ तामा र फलाम जस्ता खनिजमा गरिएको 10,000% सम्मको वृद्धिले नेपालमा यी धातुहरूको उत्खननलाई असम्भव नै तुल्याउन सकिन्छ। यदि यस विधेयकलाई जस्ताको तस्तै अनुमोदन गरेको खण्डमा देशमा खानी क्षेत्रमा आधारित औद्योगिक क्षेत्र धराशायी हुने निश्चित छ। साथै विधेयक ड्राफ्ट गर्दै गर्दा के सम्बन्धित सरकारहरूसँग कतिको समन्वय गरेको छ त? यो हेर्दा यस्तो देखिन्छ, बिना गहन अध्ययन र गृह कार्य यो विधेयक ल्याएको देखिन्छ। सरकारले यसरी सबैतिर कर बढाएर राजस्व बढाउने दाबी गरे पनि व्यवहारमा यसको उल्टो परिणाम आउन सक्छ। कर वृद्धिको कारणले गर्दा वैध रूपमा काम गरिरहेका खानीहरू बन्द हुने र अवैध उत्खननहरू वृद्धि हुने खतरा बढ्छ। साथै खनिजजन्य कच्चा पदार्थको मूल्य वृद्धि हुँदा सिमेन्ट, छत र अन्य निर्माण सामग्रीको लागत मूल्य बढेर अन्तत आम जनतामाथि महँगीको भार थपिने हो। वास्तवमा यो सरकार जताततै करै कर लगाएर सरकार जनतामाथि अझ महँगीको भार बढाउन उद्धत देखिन्छ। अझै सामाजिक सञ्जालमा एउटा भाइरल भइरहेको छ अहिले त सडक छेउको घरहरूबाट पनि कर लिने भनेर, जसको जग्गामा सडक बनेको छ, सडकमा परेको जग्गाको मुआवजा दिनु त कता हो कता, कर लिने कुरा कहाँसम्म न्याय हो? जुन व्यक्तिले सडक बनाउन जग्गा दियो त्यसैलाई जग्गा दिए बापत आर्थिक सजाय दिने नीति के हो यस्तो? यो चाहिँ नआओस् भन्न चाहन्छु यस्तो नीति। र खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयकलाई समितिमा पठाएर सम्बन्धित सरकारवाला व्यक्तिहरू समेत राखेर व्यापक छलफल गरेर मात्र अनुमोदन गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय राम लामा, त्यसपछि माननीय झबिलाल डुम्रे।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक रूपमा समर्थन गर्दै म आफ्ना धारणाहरू राख्न चाहन्छु। अहिले सारा विश्व फसिल फ्युल इकोनोमीबाट ग्रिन इकोनोमीमा सिफ्ट हुँदै गर्दाखेरि अब हामीले खनिज पदार्थ उत्खननका लागि प्रयोग गरिने इनर्जीको सोर्स एटलिस्ट त्यो चाहिँ नवीकरणीय ऊर्जा, रिन्युएबल इनर्जी होस् भन्ने कुरा हो। त्यो भनेको नेपालको इलेक्ट्रिसिटी हुनसक्छ अथवा नेपालकै बिजुली र पानी प्रयोग गरेर उत्पादन गर्ने ग्रिन हाइड्रोजन हुनसक्छ, जसले गर्दाखेरि हामीले यो इनर्जीको सोर्सको निम्ति बाह्यबाट आयातित गरेर लिएर आउने कोलको चाहिँ हामी विस्थापन गर्न सक्छौँ। तसर्थ सरकारले खानी उत्खननका लागि लाइसेन्स दिँदाखेरि ग्रिन माइनिङ लाइसेन्सको अवधारणालाई अगाडि बढाइयोस् भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। सम्माननीय सभामुख महोदय, स्ट्राटेजिक ग्रिन मिनरल्सहरू जस्तै lithium, rare earth minerals, cobalt, nickel, titanium जस्ता जुन ग्रिन ट्रान्जिसनका लागि अत्यावश्यक मिनरल्सहरू छन्, यिनीहरूलाई सामान्य खनिज सरह नराखी यस्ता हाई भ्यालु मिनरल्सलाई छुट्टै छुट्टै वर्गीकरण र यसको प्रयोगमा स्पष्ट मापदण्ड पनि बनाउनको निम्ति म सुझाव दिन चाहन्छु। खानी उत्खननको लागि जियोलोजिकल सर्वे गर्दाखेरि एआई बेस्ड म्यापिङ, रिमोट सेन्सिङको स्पष्ट कानुनी मापदण्ड बनाउन आवश्यक देखिन्छ। साथै विधेयकमा minerals extraction rate limit, resource depletion accounting जस्ता मापनयोग्य व्यवस्था पनि आवश्यक देखिन्छ। र अन्त्यमा खानी बन्द भए पश्चात त्यसको land management, environmental restoration, pollution control र इन्टायर व्यवस्थापन गराउनको निम्ति आवश्यक पर्ने जो रकम छ त्यो रकमको ग्यारेन्टी गर्नको निम्ति Ring fenced mine closure fund भनेको त्यही प्रयोजनको लागि मात्रै प्रयोग हुने फन्डको पनि व्यवस्था गर्न सुझाव दिँदै यो विधेयकको पूर्ण समर्थन गर्दछु। धन्यवाद।
माननीय छविलाल डुम्रे, त्यसपछि माननीय जनक सिंह धामी।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ सम्बन्धी विधेयक 2083 माथिको सैद्धान्तिक छलफलमा सहभागी भई आफ्नो धारणा राख्ने अवसर र समय प्रदान गर्नुभएकोमा सर्वप्रथम हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसैगरी छोटो समयमै यति महत्त्वपूर्ण विधेयक संसद समक्ष प्रस्तुत गर्नुभएकोमा नेपाल सरकार, माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री तथा मन्त्रालय परिवारलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, नेपाल प्राकृतिक स्रोत साधनको दृष्टिले अत्यन्त सम्भावनायुक्त मुलुक हो। हाम्रो जमिनमुनि फलाम, तामा, चुनढुङ्गा, बहुमूल्य धातु लगायत निर्माण सामग्रीहरू, ढुङ्गा, गिटी, बालुवा तथा विभिन्न खनिज पदार्थहरूको ठूलो सम्भावना रहेको छ। तर विडम्बना के छ भने स्रोत हामीसँग छ, सम्भावना हामीसँग छ, तर त्यसको वैज्ञानिक र व्यावसायिक उपयोग गर्न नसक्दा हामीले ठूलो आर्थिक अवसर गुमाउनु परेको छ। त्यसैले यो विधेयक केवल खानी खोल्ने र खनिज निकाल्ने कानुन मात्र होइन, नेपालको प्राकृतिक सम्पदालाई उत्पादन, उद्योग, रोजगारी र आर्थिक समृद्धिसँग जोड्ने महत्त्वपूर्ण आधार बन्नुपर्छ। सभामुख महोदय, विधेयकले खनिजको अन्वेषण, उत्खनन, अनुमतिपत्र, वातावरणीय व्यवस्थापन तथा सङ्घ, प्रदेश र स्थानीय तहको भूमिकालाई व्यवस्थित गर्न खोजेको छ। यो सकारात्मक पक्ष हो। तर एउटा विषयमा विशेष ध्यान दिन आवश्यक छ। खानी जहाँ हुन्छ त्यहाँका नागरिकले त्यहाँको लाभ प्रत्यक्ष रूपमा पाउनुपर्छ। स्थानीय जनताले धुलो, सडकको क्षति, वातावरणीय प्रभाव र अन्य जोखिम बेहोर्ने, तर खानीबाट प्राप्त हुने लाभ अन्यत्र मात्र जाने अवस्था हुनु हुँदैन। त्यसैले खानीबाट प्राप्त राजस्वमा स्थानीय तह र प्रभावित समुदायको न्यायोचित हिस्सा सुनिश्चित गर्ने व्यवस्था अझ स्पष्ट र प्रभावकारी बनाउनुपर्छ। सभामुख महोदय, अर्को महत्त्वपूर्ण विषय हो हामीले कच्चा खनिज बेच्ने कि त्यसलाई नेपालमै प्रशोधन गर्ने। हाम्रो नीति स्पष्ट हुनुपर्छ। कच्चा पदार्थ मात्र निर्यात गर्ने होइन, नेपालमै प्रशोधन उद्योग स्थापना गरी मूल्य अभिवृद्धि गर्ने। यसले रोजगारी सिर्जना गर्छ, आयात घटाउँछ, उत्पादन बढाउँछ र राष्ट्रिय राजस्व वृद्धि गर्छ। सभामुख महोदय, देशका विभिन्न जिल्लामा रहेका खानीको सम्भावना वैज्ञानिक अध्ययन र अन्वेषण प्राथमिकता दिन सरकारलाई आग्रह गर्दछु। त्यसैगरी वर्षौंसम्म अनुमति पत्र लिएर खानी सञ्चालन नगर्ने तर राज्यको स्रोत ओगटेर बस्ने प्रविधिको अन्त्य गर्नुपर्छ। वास्तविक रूपमा लगानी र उत्पादन गर्न चाहनेलाई सहज वातावरण र निष्क्रिय अनुमति पत्रधारीहरूलाई स्पष्ट कानुनी कारबाही दुवै प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। अन्तमा प्रकृतिले दिएको सम्पदा निकालेर सक्ने होइन, त्यसलाई उद्योग, रोजगारी र समृद्धिको रूपमा स्थानान्तरण गर्नुपर्छ। यो विधेयकले नेपालको खानी क्षेत्रलाई व्यवस्थित, पारदर्शी, वैज्ञानिक र लगानी मैत्री बनाउँदै खनिजबाट समृद्धितर्फ जाने नयाँ बाटो खोल्नेछ भन्ने विश्वास लिएको छु। आवश्यक सुझाव र सल्लाह यस विधेयकको प्रभावकारी रूपमा अगाडि बढाउन सरकारलाई आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
माननीय जनक सिंह धामी, त्यसपछि माननीय भरत गिरी।
सम्माननीय सभामुख महोदय, माननीय मन्त्री गौरी कुमारज्यूले प्रस्तुत गर्नुभएको खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 माथि आफ्ना विचार राख्न सम्मानित सदनको रोस्टममा उभिएको छु। ऐन कानुनहरू गतिशील हुने हुँदा उक्त विधेयक पनि समय सापेक्ष अनुसार आएको मैले बुझेको छु। साथै म यो विधेयकको समर्थन गर्दछु। नेपालमा सङ्घीय गणतन्त्र स्थापना भए पश्चात राज्यको पुनर्संरचना भएको छ, जसअनुसार संविधानले नै खानी तथा खनिज पदार्थको अन्वेषण, उत्खनन तथा संरक्षणको अधिकार प्रदेश र स्थानीय तहलाई दिएको छ। विधेयकमा अवस्था र परिस्थितिपरक ढङ्गले व्याख्या गरिएको मैले पाएँ, तर विधेयकभन्दा पनि नियमावलीलाई बढी महत्त्व दिएको यो विधेयकको उद्देश्य भने महत्त्वपूर्ण रहेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042 वर्तमानमा अपूर्ण भएका कारण बदलिदो परिस्थितिमा आधुनिक खनिज प्रशासन, वातावरणीय उत्तरदायित्व, रणनैतिक खनिज व्यवस्थापन र लगानी प्रबन्धनलाई समेत मध्यनजर गर्दै यो क्षेत्रको वैज्ञानिक व्यवस्थापन, खनिज पदार्थको संरक्षण, अन्वेषण र उत्खननलाई व्यवस्थित गर्न युरेनियम जस्ता खनिजलाई नियमन गर्न भौगर्भिक अनुसन्धान तथा भूकम्प मापन कार्यालय कानुनी आधार प्रदान गर्न सङ्घ, प्रदेश र स्थानीय तह बीचको समन्वय र अधिकार स्पष्ट पार्ने विधेयकको विशेषता रहेका छन्। साथै सङ्घ, प्रदेश र स्थानीय तहले कति हिस्सा पाउँछ भन्ने कुरा पनि स्पष्ट रूपमा उल्लेख गरिनुपर्दछ। हाम्रो देशमा खानी तथा खनिज पदार्थको प्रचुर मात्रामा उत्खनन नभए पनि विभिन्न समयमा अध्ययन तथा अन्वेषण भएका छन्। चुनढुङ्गा, फलाम, पेट्रोलियम, प्राकृतिक ग्यास, तामा, सुन, म्याग्नेसाइट, कोइला, युरेनियम, ढुङ्गा, गिट्टी र बालुवा आदि खानीको बारेमा अन्वेषण भएको र केही वस्तुहरू आधिकारिक तथा अनाधिकारिक रूपमा उत्खनन भए पनि ढुङ्गा, गिट्टी र बालुवाको भने व्यापक उत्खनन भएको छ। दैलेख जिल्लाको भैरवी गाउँपालिका एक जलजलीमा भर्खरै पेट्रोलियम पदार्थको अन्वेषण सम्पन्न भएको छ, जसले हामीलाई हौसला पनि प्रदान गरेको छ। सभामुख महोदय, मापदण्ड पुरा गरी स्थापना गरिएका क्रसर उद्योगहरू औँलामा गर्न सकिने जति भए पनि हजारौँको सङ्ख्यामा क्रसर उद्योगहरू सञ्चालनमा छन्। यसको अव्यवस्थित र अनाधिकारिक उत्खननले वातावरण र राज्यको आम्दानीमा नकारात्मक प्रभाव परिरहेको छ। ढुङ्गा, गिट्टी र बालुवाको उत्खनन अझै व्यवस्थित, पारदर्शी र नियमन गर्नु अनिवार्य छ। खानी तथा खनिजलाई उत्खननमा जोड दिन सकियो भने पर्याप्त रोजगारीहरू सिर्जना हुने, राज्यको आय स्रोत बढ्ने, आर्थिक गतिविधिहरू बढ्ने कुरामा शङ्का छैन। तर निजी स्रोत तथा विदेशी लगानीलाई झन्झटरहित सर्वसुलभ सेवा प्रदान गरी लगानीको वातावरण बनाउनतिर विधेयकले सम्बोधन गर्न खोजिए पनि सरकारको इच्छा शक्ति र क्रियाकलाप बढाउनु पर्ने देखिन्छ। उत्खननका लागि कानुन समय सापेक्ष बनाउन त छँदैछ, त्यसमा खनिजको स्रोतको अध्ययन, तथ्याङ्क सङ्कलन, वातावरण संरक्षण, स्थानीय समुदायको अधिकार लाभ तथा पारदर्शिता जस्ता मूलभूत कुराहरू विधेयकमा समेटिनु पर्दछ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक 2083 समय सापेक्ष भएकोले म यो विधेयकको समर्थन गर्दछु। धन्यवाद।
माननीय भरत कुमार गिरी, त्यसपछि माननीय गणेश बहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, खानी तथा खनिज पदार्थ विधेयक 2083 माथि आफ्नो विचार प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपाल प्राकृतिक सम्पदाको प्रचुर सम्भावना बोकेको देश हो। हाम्रो भूमिमा फलाम, तामा, चुनढुङ्गा, बहुमूल्य रत्न, ग्यास र खनिज तेलसहित 63 भन्दा बढी प्रकारका खनिज पदार्थहरूको उपस्थिति पुष्टि भइसकेको छ। विगतमा चुनढुङ्गाको सही उपयोग र नीतिगत सहजीकरणका कारण आज नेपाल सिमेन्ट उत्पादनमा आत्मनिर्भर बन्न सफल भएको उदाहरण हाम्रा सामु छ। हामी अझै पनि 41 वर्ष पुरानो 2042 को ऐनको आधारमा 21औं शताब्दीको खनिज व्यवस्थापन गरिरहेका थियौँ। त्यसैले नयाँ परिस्थिति र प्राविधिक र सङ्घीय संरचना अनुकूल हुने गरी यो विधेयक ल्याउनु समय सान्दर्भिक र स्वागतयोग्य छ। तर सभामुख महोदय, यो विधेयक केवल ऐन संशोधनको प्राविधिक ढाँचामा मात्र सीमित रहनु हुँदैन। देशलाई आर्थिक रूपमा समृद्धि र आत्मनिर्भर बनाउन यो विधेयकमा दिएका गम्भीर र रूपान्तरकारी विषयहरू समेट्नु अनिवार्य छ। एकमा स्रोतको दोहन होइन, मूल्य अभिवृद्धि र स्वदेशी प्रशोधन। हामीले हाम्रा खनिज सम्पदालाई केवल कच्चा पदार्थका रूपमा कौडीको भावमा बिक्री गर्ने र प्राकृतिक स्रोतको विनाश मात्र गर्ने गल्ती दोहोर्याउनु हुँदैन। धौवादीको फलाम खानी होस् या दैलेखको पेट्रोलियम अन्वेषण, स्वदेशभित्रै प्रशोधन उद्योग स्थापना गरी वस्तुको मूल्य अभिवृद्धि गर्ने र नेपाली युवाहरूको लागि देशभित्रै रोजगार सिर्जना गर्ने बाध्यकारी कानुनी व्यवस्था गरिनुपर्छ। त्यसै गरी पारदर्शी प्रतिस्पर्धा र बिचौलियाको अन्त्य। यस विधेयकले प्रतिस्पर्धा माध्यमबाट पारदर्शी रूपमा अन्वेषण तथा उत्खनन अनुमति दिने व्यवस्था प्रस्ताव गरेको छ। यो कदर सराहनीय छ, तर झोलामा खानी राख्ने अनुमति पत्र